सोच्छु, किनभने सुरु सुरुमा उहाँसँग बस्दाखेरि उहाँसँगको जुन कनेक्सन, जुन भाइब्स थियो, त्यो अलिकति मलाई राम्रो लागेको थियो। त्यही भएर मैले उहाँसँग अर्कोचोटि पनि भेट्न आएको थिएँ है।
ओके, त्यसपछि बाहिर त भेट भएको छैन?
छैन, छैन, त्यसपछि मेरो भेट भएको छैन उहाँसँग, कुराकानी पनि भएको छैन त्यस्तो। तपाईँको सुनाउनुहोस्, तपाईँ कसलाई मिस गर्नुहुन्छ सबभन्दा बढी?
होइन, यस्तो म त त्यो एउटा इन्टायर प्रोग्रामलाई नै मिस गर्छु क्या। त्यो एउटा हुन्छ नि, फर्स्ट जर्नीदेखि लिएर, फर्स्ट लाइक मेरो फर्स्ट होइन अडिसनदेखि लिएर भनौँ न, फाइनलसम्मको जुन जर्नी छ नि, त्यो ओभरअल सबै कुरा मिस हुन्छ। कतिपय कुराहरू होइन, सबै सबै समग्रमा भन्यो भने सबै कुराहरू चाहिँ एउटा त्यो चाहिँ लाइफको एउटा बेस्ट मोमेन्ट पनि थियो होइन। अनि त्यो भएको भए पनि यो चाहिँ धेरै नै मिस हुन्छ र यो लाइफ टाइम अनफर्गटेबल छ यो कुराहरू।
एकदम एकदम, मेरो लागि पनि एकदम लाइफको केही पार्ट हामीले दिएका छौँ होइन।
हजुर।
र आफ्नो लाइफको पार्ट दिनु भनेको त्यो धेरै ठुलो कुरा हो। मेमोरिज रहिरहन्छ, त्यो सधैँ लाइफ टाइम नै रहिरहन्छ।
सही।
किनभने एउटा जुन ट्याग छ नि, त्यो ट्याग पनि त लाग्यो नि त हामीमाथि। जुन तरिकाले हामीलाई पब्लिकले चिन्नुभयो, त्यही प्लेटफर्मबाट चिन्नु भएको छ भन्ने कुरा त त्यो हाम्रो नाममै जोडिया छ नि त।
जोडिएको छ यो एकदम एकदम।
हिसाबले।
त्यही भएर चाहिँ त्यो चाहिँ अब त्यो प्लेटफर्मलाई चाहिँ यस लाइफ टाइम एकदम धेरै माया रेस्पेक्ट चाहिँ छ मेरो तर्फबाट चाहिँ एकदमै।
एकदम एकदम, मबाट पनि एकदम धेरै छ, रेस्पेक्ट धेरै छ। रोशन सरलाई पनि म धेरै thanks भन्न चाहन्छु होइन। त्यस्तो प्लेटफर्ममा आएँ, सबैजनासँग भेट्न पायो, कुराकानी
हो एकदम।
गर्न पायो सबैजना।
रोशन सरलाई पनि एकदम, हाम्रो रोशन सर हुनुभयो, हाम्रो दिवस सर हुनुभयो होइन, एकदम राम्रो क्या मान्छे एकदम, उहाँहरू पनि एकदमै राम्रो होइन।
एकदम। टिमलाई एकदम एकदम।
जस मसँग जस राम्रो एउटा हुन्छ नि, अब भाइब्स पनि राम्रै मिल्ने अब हुन्छ नि, त्यस राम्रै छ भनौँ न।
ठिक छ, कुराकानी त हुँदै गर्छ, चिया पनि खाऊँ न यार यस्तो।
अब चिया गफमा त तपाईँलाई चिया भएन भने त मजै आएन नि, गफ मात्रै भयो नि त।
मजै आएन चिया पनि खानु पर्यो।
फेरि विप्लव त फेरि चिया लभरै हो फेरि।
एकदम।
थाहा छ होइन।
एकदम एकदम।
होइन, मेरो लागि भनेर आउँथ्यो नि त, 1 लिटर दुध त आउँथ्यो नि।
अनि कस्तो लागिरहेछ त विप्लव ब्रो अहिले मसँग भेटेर यसरी?
एकदम एकदम, तपाईँसँग भेटेर होइन एकदमै धेरै भने त मैले अघि पनि भनिसकेँ, एकदमै धेरै खुसी, किनभने हाम्रो लास्ट टाइम भेट हाम्रो उहाँ के अरे हाम्रो बानेश्वर उसमा होइन, शङ्खमूलमा भएको थियो के अरे होइन।
शङ्खमूलमा। हो, एकदम।
अनि त्यहाँदेखि त हामी भेट भएको छैन, म पनि बाहिर थिएँ, त्यो अनि त्यही भएर पनि अलिकति टाइम मिलाउनु पाइएन।
भेट भएको।
यही भएको भए त अझै पनि भेटिन्थ्यो होला, तर जस्तो आज अब भेट भयो जे भए पनि होइन, एकदमै धेरै खुसी लागिरहेको छ। खुसी लागिरहेको, भेट हुँदा भिन्दै खुसी छ। त्यही माथि तपाईँको यो तपाईँले गरिरहने कुराहरूमा पनि एकदमै मलाई होइन खुसी लाग्यो होइन, सम्झिनु भयो त्यसमा पनि खुसी लाग्यो होइन।
केही कुराहरू सेयर गर्न मन लाग्यो। अनि विप्लव ब्रो, यो जुन कमेन्टको कुरा आउँछ नि होइन, जुन हामी एपिसोडहरू थियो, हाम्रो एपिसोडहरू, त्यसमा धेरै कमेन्टहरू आउँथ्यो नि त, अलिकति नेगेटिभ कमेन्ट्सहरू पनि आइरहन्थ्यो।
कमेन्ट्स, हजुर।
त्यसलाई कसरी लिनुभयो तपाईँले त्यो कमेन्टहरूलाई?
ए, कमेन्टहरूलाई त यस्तो छ, कमेन्ट पनि कस्तो हुँदो रहेछ भन्दाखेरि मेरो सबैजनाको मतलब कसैको पनि पर्फेक्टली सबैजनाले सबैले चाहिँ राम्रो भन्दैन पनि होइन, कसैलाई कोही राम्रो लाग्ला, कोही नलाग्ला होइन। अनि मेरो सिद्धान्त के छ भन्दाखेरि आफूलाई कसैले हेट गर्छ भनेदेखि होइन, त्यो जुन एनर्जी छ नि त्यो उसलाई नदिने के, माया गर्ने मान्छेको लागि त्यो एनर्जी दिने के होइन। त्यो एनर्जी चाहिँ सदुपयोग चाहिँ त्यहाँ हुन्छ क्या, हेट गर्ने मान्छेहरूलाई एनर्जी दिएर काम छैन। र कमेन्टलाई चाहिँ मैले त्यस्तो एकदम हुन्छ नि, एकदम कमेन्टलाई चाहिँ ठुलो एकदम इस्यु होइन, यस्तो आउँछ कमेन्ट नर्मल कुरा हो, सोसियल मिडियामा कमेन्टहरू सबैको आउँछ होइन।
आउँछ।
अब त्यति नराम्रो कमेन्ट त मेरोमा खासै आएको छैन होइन। त्यही पनि अब अडियन्स भनेको आफ्नो हाम्रो भगवान् जस्तै हो होइन।
एकदम एकदम।
उहाँहरूले भनेको कुराहरूमा कमेन्ट गर्दाखेरि पनि यस्तो हुन्छ या कसैले अब नराम्रो गरे, अब नराम्रो मुख छाडेर गर्छ भनेदेखि त्यो चाहिँ राम्रो होइन। तर कसैले कमेन्ट गर्दाखेरि चाहिँ यो चिज चाहिँ भएन है होइन, सुधार गर्नको लागि सुधार गर्नु है भनेर कमेन्ट गर्नु चाहिँ त्यसलाई चाहिँ एउटा त्यो चाहिँ एप्रोप्रिएट कमेन्ट होइन, त्यो चाहिँ एउटा राम्रो कमेन्ट जस्तो लाग्छ क्या मलाई चाहिँ।
एकदम एकदम। अब यस्तो छ, सबैजनालाई खुसी पनि बनाउन सकिँदैन होइन, आफू सही गर्ने हो, राम्रो गर्ने हो, बिस्तारै बिस्तारै सबै ठिक हुँदै जान्छ। किनभने सब मान्छेको होइन जति छन् नि सबको आफ्नै आफ्नै थट्स हुन्छ, आफ्नै आफ्नै सोच हुन्छ, त्यही पर्सेप्सनले हेर्छन् नि त मान्छेलाई। अब हामी नै सबभन्दा मनपर्ने क्यारेक्टर हुन्थ्यौँ, कुनै कुनै बेला हामी नै नराम्रो भइदिन्थ्यो त्यही मान्छेको अगाडि, होइन? त्यही भएर त्यो एउटा सबको आफ्नो आफ्नो पर्सेप्सन हुन्छ, त्यो सबैजनालाई खुसी पनि बनाउन सकिँदैन।
सकिन्न।
लाइफमा एकदम सही हुनुपर्छ, राम्रो गर्नुपर्छ र सबैलाई खुसी राख्नुपर्छ, त्यही सिद्धान्तमा हिँड्ने हो।
एकदमै, अब त्यही भनेको त मैले पनि, त्यो आफूलाई माया गर्ने मान्छेहरूको लागि चाहिँ माया बचाएर राख्नुपर्छ क्या, होइन?
हजुर, एकदम।
अब हेट गर्ने मान्छेहरू छन् भनेदेखि त्यहाँ एनर्जी वेस्ट नगर्ने, भन्नेले भन्ने होइन, भन्छन् भनेदेखि ठिक छ, तर हेट गर्ने भन्दा पनि मैले अघि भनिसकेँ त, केही कुरा सुधार गर्नको लागि भनेर आएको कमेन्ट चाहिँ राम्रो हो, ठिकै राम्रो हो, उनीहरूले हाम्रो लागि सोचेको हुन्छ सबैजनाले, होइन?
एकदम, एकदम।
होइन, अब त्यसरी सिधै हेट गर्ने, सिधै गर्ने भने कतिपय त अब तपाईँको कस्तो हुन्छ भन्दाखेरि कतिपय आइडीहरू फेक आइडी पनि हुन्छन्।
एकदम।
हामीले मतलब एउटा हुन्छ नि यस्ता कुराहरू, होइन? कतिपय कुराहरू आफ्नै सर्कलको आफूले चिनेको मान्छेहरू पनि फेक आइडी बन्नु एउटा हुँदो रहेछ क्या। त्यो यो मान्छे भएर जन्मिएपछि मान्छेको स्वभावलाई होइन पढ्दै जाने हो भनेदेखि चाहिँ एकदमै त्यो बौला बनाउने खालको छ क्या।
एकदम, एकदम।
साइकोलोजी के।
फेरि कमेन्ट पनि अब फेक आइडी बनाउने, कमेन्ट गरिदिने एउटा अनि गइदिने, त्यस्तो हिसाबले पनि धेरै भइरहेको हुन्छ क्या।
गर्ने एकदम त्यो धेरै भयो, धेरै छ, त्यो जहाँ पनि छ क्या त्यो।
एकदम।
हुन्छ नि, हरेक फिल्डमा छ क्या त्यो कुराहरू। र हामीले चाहिँ नेगेटिभलाई चाहिँ हटाएर, होइन, पोजिटिभतिर चाहिँ हामी अगाडि बढ्नुपर्छ, होइन? त्यो चाहिँ मलाई चाहिँ त्यो लाग्छ। र नेगेटिभमा चाहिँ नेगेटिभ भन्दा पनि कमेन्ट राम्रो आएको छ, केही सुधार गर्ने छ भनेदेखि त्यसलाई हामीले राम्रो रूपमा लिनुपर्ने
एकदम, एकदम राम्रो रूपमा लिनुपर्छ। तर आफू सही छु भनेपछि, नेगेटिभ कमेन्ट आइरहेछ भनेपछि आफू सही नै बस्नुपर्छ क्या।
एकदम, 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 त्यो त हो नि।
हो, किनभने सही भनेको एक सही नै हुन्छ।
एकदम, त्यो कसैलाई आफू सही छु भनेदेखि कसैलाई त्यसको सफाइ दिनुपर्ने जरुरत छैन। आफूले कसैलाई चाहिँ म सही छु भनेर देखाइरहनु पर्ने होइन, गर्नुपर्ने छैन। सही छ भनेदेखि सही हो, आफू आफू खुसी हुनु पऱ्यो क्या। म सही छु, मेरो लाइफसँग म खुसी छु, मैले गरेको डिसिजनमा म खुसी छु भन्दाखेरि it's okay, होइन?
एकदम। सो के छ फ्युचर प्लान अब तपाईँको? फ्युचरमा के गर्ने प्लान छ अब?
फ्युचर प्लान त अब त्यही, अब आफ्नो बिजनेस सम्हाल्यो बसिरहेको छु, होइन? अब बिस्तारै बिस्तारै अब हेरौँ न, अहिलेसम्म त सिङ्गल हो, अब मिङ्गल हुनलाई पनि अब बेला त हाम्रो होइन?
भएकै छ बेला।
भइसकेको छ बेला पनि, होइन? अब हेरौँ न सबै कुराहरू, अब कता कताबाट को जुट्छ, कहाँ भाग्यले कसलाई कहाँ पुगाउँछ, कहाँ के गर्छ, होइन? र अब राम्रो मान्छे चाहिँ अब आउला भन्ने एउटा होपमा चाहिँ सङ्घर्ष गरिरहेको हो भनौँ न लाइफमा चाहिँ।
आउँछ, आउँछ, अवश्य नै आउँछ, राम्रो मान्छे नै आउँछ, होइन, लाइफमा। अनि बाहिर जाने, फरेन जाने त्यस्तो प्लानिङहरू के छ?
बाहिरको अहिले चाहिँ मैले यस्तो छ, बाहिरको चाहिँ अलिकति यो अब यो बिजनेसहरूको सबै चिजहरू अब यहाँ च्याट्ट छोड्न सक्दैन क्या, किनभने यहाँ धेरै मिहिनेत गरेर गरेको कुराहरू होइन। त्यही भएर यो चिजहरूको मलाई माया लाग्छ क्या। आफूले आफ्नो हुन्छ नि लगन, आफ्नो पसिना बगाएर गरेको कुराहरू चाहिँ एकैचोटि चट्ट छोड्न पनि मलाई त्यही कारणले म नेपालमा छु नि, होइन।
ओहो यार, कुरा गर्दा गर्दै चिया खानै बिर्सिरहेको छु त है।
चिया त खानुपर्छ, चिया त यस्तो जाडो छ होइन। गरमा गरम चिया जाडोमा मजा आउँछ। चिया गफ भनेपछि चिया भएपछि रमाइलो आउने हो नि त होइन।
एकदम अलिकति एकदम एकदम, गफ पनि निस्किन्छ नि त चिया खाँदा।
निस्किन्छ एकदम हो नि।
अनि दिप्लव ब्रो यार, तपाईँ मलाई मिस गर्नुहुन्छ कि नै एज अ मतलब त्यहाँको कुराहरूलाई लिएर होइन?
एकदम, किन नगर्नु, मिस नगर्ने पनि कुरा हुन्छ र। मैले भने त लाइफको हरेक मोमेन्टहरू चाहिँ अनफर्गेटेबल मोमेन्टहरू थियो क्या, बेस्ट मोमेन्ट थियो क्या होइन। जस्तै अब हामीले कतिवटा मोमेन्टहरू त्यहाँ मतलब बनायौँ।
एकदम।
भन्छन् नि अब मोमेन्ट्स are created होइन फर मेमोरिज भन्छ नि त।
एकदम।
अहिले हामीले जे मोमेन्ट बनाउँछौँ, आज हामी यहाँ छौँ भनेदेखि भोलिको दिनमा याद भनेको यही कुरा हुन्छ कि ए हामी चाहिँ यसरी चाहिँ थियौँ है एउटा मतलब पोडकास्टमा होइन।
कुरा हुन्छ।
अनि त्यो भन्नाले आज तपाईँले जे मोमेन्ट बनाउनु भयो भोलिको मेमोरी त्यही नै हो क्या। त्यही भएर आजको मोमेन्टलाई चाहिँ बेस्ट बनाउनु चाहिँ राम्रो हो क्या।
एकदम एकदम। तर म तपाईँको ऱ्यापहरू जुन थियो नि पहिला, जुन ऱ्याप दिनुहुन्थ्यो कि कहिलेकाहीँ होइन?
ऱ्याप त मैले प्रोग्राममा गरेको थिएँ, गीत चाहिँ मैले एकचोटि गाएको थिएँ।
गीत,
त्यो अडिसनमा यसो रमाइलो होइन, कहिलेकाहीँ यसो गीतहरू गाइदियो, गुनगुनाइदियो, त्यो त हो नि। अब ऱ्याप भन्नुहुन्छ तपाईँले, स्पेसली ऱ्याप भन्नुभयो भने पनि अब त्यो फेरि कस्तो हुन्छ भन्दाखेरि के कन्टेक्स्टमा बनाउनु पऱ्यो होइन। या त अब मैले ऱ्याप चाहिँ तपाईँलाई यस्तो छ, म अलिकति जोडेर म तपाईँलाई एउटा म गरिदिउँ, एउटा म
एकदम एकदम एकदम।
भन्छु है। अब तपाईँलाई फेरि यस्तो, फेरि यो जस्ट तपाईँले भन्नुभयो होइन, त्यही भएर मैले चाहिँ टक्क यो मैले एउटा
एकदम एकदम तपाईँको एकदम
ओके।
आफैले क्रिएट गरेको ऱ्याप?
हजुर।
आफैले क्रिएट गरेको ऱ्याप एउटा
आफैले क्रिएट गरेको, अहिले 10 मिनट अगाडि त हो नि।
सुनाउँ न।
10-15 मिनट अगाडि क्रिएट गरेको।
ओके।
किनभने केही न कुरा दिनु पऱ्यो नि त।
एकदम एकदम।
सुन्न तयार हुनुहुन्छ?
एकदम एकदम रेडी।
तपाईँ कन्टेक्स्ट कोमा गर्छु है त।
एकदम एकदम।
ल।
पक्कै मलाई बिला उडाउने होला।
बिल्ला त कहाँ, डक्टरलाई कहीँ बिल्ला उडाउन सकिन्छ होइन?
ल ल।
ओके। डाक्टर साहबलाई शुभ लाभ।
ओके।
रक्तचाप, हाई प्रेसर नाप।
ये।
शब्दघात यहाँ मध्यरात।
ये।
स्तब्ध बात केटी फिलिङ स्टाप।
ओ।
ब्लाइन्ड डेटको केटी सबैसँग भेटी, होइन?
ओके।
ब्लाइन्ड डेटको केटी सबैसँग भेटी, कोही कान्छी जेटी मायाको तिर्खा मेटी, लास्टमा फिलिङ्स चैटी, मायाको खेती पैसाको पेटी, मायाले रेटी पैसाको क्षति। कति बस्नुहुन्छ डाक्टर फिलिङ्स नआएर।
ओके।
रुनु पर्ला पछि फेरि माया नपाएर।
ओके।
दायाँ बायाँ नधाएर मायाको गीत नगाएर।
ओके।
समस्या फिलिङ्स नआएर, यसलाई म एउटै भरमा भन्छु। कति बस्नुहुन्छ डाक्टर फिलिङ्स नआएर, रुनु पर्ला पछि फेरि माया नपाएर, दाएर, सरी है, के भन्छ?
ठिक छ।
कति बस्नुहुन्छ डाक्टर फिलिङ्स नआएर, रुनु पर्ला पछि फेरि माया नपाएर, दायाँ बायाँ नधाएर मायाको गीत नगाएर, समस्या फिलिङ्स नआएर मायामा धोका नखाएर।
ये ये अझै।
यति दिउँ है, यति दिउँ, यो एकछिन फ्री स्टाइल टाइपको भइदियो।
एकदम ल। धेरै राम्रो यार। एकदम माने यार।
होइन, ठिक छ, यो त आफूले अहिले भर्खरै क्रिएट के एउटा होइन, एउटा रमाइलो गरौँ भन्ने हिसाबले हो।
तर मान्छे तपाईँ धेरै क्रिएटिभ हुनुहुन्छ यार।
क्रिएटिभ हुनु पनि पर्छ।
एकछिनमै बनाइदिनु भयो मलाई लिएर।
त्यो त अब यस्तो हो, अब गर्ने हो क्या गर्न, म केही कुरा गर्नलाई म एकदमै, किनभने के कुरा गर्न पनि खासै उ गर्दैन, किनभने जे कुरा नयाँ कुरा गर्न हुन्छ नि, लाइक क्युरियोसिटी चाहिँ मनमा सानैदेखि क्या, जे कुरा पनि अलिकति यो चाहिँ कस्तो होला के होला होइन, यो जस्तै यो आउट अफ क्युरियोसिटी नै म यहाँ ब्लाइन्ड डेट पनि आएको थिएँ।
एकदम। यस्तै छ यार, अब जिन्दगी भनेकै ऱ्यापमै गइरहेछ क्या, ऱ्यापकै तरिकाले।
होइन। त्यस्तै हो, त्यो त यस्तो छ, अब यो कुराहरूले मान्छेहरूले जस्तै म चाहिँ किनभने हरेक आर्टिस्टलाई म सपोर्ट गर्छु, मतलब म एकदम रेस्पेक्ट गर्छु होइन।
एकदम।
अब कतिपय कस्तो छ भन्दा धारणा कस्तो हुन्छ भन्दाखेरि अब ऱ्याप गर्ने अब मतलब म त यो फिल्डमा खासै म होइन होइन, तर मैले चाहिँ देखिरहेको कुराहरू चाहिँ ऱ्यापलाई चाहिँ अलिकति मान्छेहरूले अलिकति नेगेटिभ तरिका पनि लिएर जान्छन् होइन। एकदमै त्यो चाहिँ म त्यसको यहीँबाट पनि म तपाईँकै प्रोग्रामबाट एकदम धेरै त्यसको घोर म विरोध गर्छु होइन, किनभने एउटा कसैले के गरिरहेछ, कुनै कलात्मक कुरा तपाईँलाई मन परिरहेछ होइन, कसैले के गरिरहेछ भने त्यसलाई गर्न दिनुपर्ने हुन्छ, गर्न दिनुपर्छ, उसलाई रेस्पेक्ट गर्नु पनि एउटा आर्टिस्ट हुन्छ होइन। त्यही भएर म चाहिँ आफू त म आर्टिस्ट हो, ऱ्यापर होइन म, तर मैले जति पनि ऱ्यापरहरू हुनुहुन्छ सबैजनामा चाहिँ मेरो एकदमै धेरै रेस्पेक्ट छ, माया छ होइन, किनभने एभ्री वान they होइन, सबैले चाहिँ उनीहरूले चाहिँ अब उहाँहरूले सबैले केही न केही गर्दै हुनुहुन्छ, राम्रै गर्दै हुनुहुन्छ, नेपाललाई चाहिँ चिनाएको छ। इभन अब अहिले भनौँ न हाम्रो हुनेवाला प्राइम मिनिस्टर अब हुनेवाला चाहिँ किन भन्यो भन्दाखेरि होइन, सपोर्ट एकदम हुनेवाला प्राइम मिनिस्टर जुन हुनुहुन्छ उहाँ पनि त ऱ्यापर हो नि होइन, उहाँ पनि त जमानाको ऱ्यापर हो।
प्राइम मिनिस्टर। सपोर्ट छ नि त,
तर त्यो कुराहरू गर्दा मैले रेस्पेक्ट गर्छु र मैले चाहिँ म चाहिँ ऱ्याप आर्टिस्ट चाहिँ होइन, म कहिलेकाहीँ लेख्छु होइन, कहिलेकाँही अब त्यो माहौल बन्यो भने लेख्छु होइन, साथीहरूसँग बस्दाखेरि रमाइलो हुन्छ नि त, जस्ट लाइक इन्टरटेनमेन्टको पार्ट हो, म कुनै एकदमै प्रोफेसनल तरिकाको चाहिँ होइन।
एकदम
रमाइलो। तपाईँको एउटा होइन, तपाईँको प्रोग्राममा आएर यो चाहिँ मैले खासै ब्लाइन्डेड हाम्रो कुनै पनि उसमा पनि मैले यो गरेको थिइनँ होइन, तर तपाईँ र मेरो पहिला पनि एकचोटि कुरा हुँदाखेरि हामीले यसो गएको थियो नि त, त्यही भएर तपाईँले भन्नुभयो ठ्याक्कै, अनि त्यो आयो क्या।
एकदम धेरै राम्रो, एकदम राम्रो थियो ऱ्याप पनि राम्रो थियो।
गीत त डाक्टर साहबको पनि गीत त अब डेन्जर गाउनुहुन्छ, राम्रो बवाल गाउनुहुन्छ, यो कुराहरू त थाहा छ होइन।
हजुर।
अब
अहिले त गीत गाउन मलाई नभन्नुहोस् होइन, किनभने
अब सुन्ने मौका चाहिँ कहिले पाइन्छ भन्ने हो। अब एपोइन्टमेन्ट लिनुपर्छ भनेदेखि
होइन, त्यस्तो केही पनि छैन। सुनाउँछु, गीत सुनाउँछु, तपाईँहरूले पनि सुनाउँछु कुनै दिन होइन। अब भेट त भइ नै रहेको छ फेरि पनि होइन।
तपाईँ पनि मान्छे चाहिँ एकदम ट्यालेन्टेड, जिनियस लाग्छ, एकदम जिनियस के हुन्छ नि तपाईँको आफ्नो जस्तै कसरी तपाईँले टाइम म्यानेज गर्नुहुन्छ?
टाइम म्यानेज त एकदम
तपाईँको एउटा अब अभियसली स्टडीमा पनि तपाईँको राम्रो भएको भए तपाईँ अहिले यो फिल्डमा हुनुहुन्छ होइन, डक्टर होइन, उनलाई गाह्रो छ नि त।
एकदम एकदम त्यही छ यार। अनि फ्युचरमा अब के छ त विचार यार, अरू केही पनि मतलब हुन्छ नि, एउटा म अब आर्टिस्ट अब बन्छु या एउटा हुन्छ नि मोडेल बन्छु, केही त्यस्तो अहिले थिङ्किङहरू छ कि केही प्लानहरू, एमहरू त्यस्तो?
त्यो त यस्तो छ, अब त्यो पुरै त्यो मोडलिङ भन्दा पनि अब किनभने अब युट्युबमै हामी सबैजना एक्टिभै छौँ, होइन?
एकदम, एकदम।
अनि अब हाम्रो एउटा फिल्डबाट एउटा मतलब प्लेटफर्मबाट हामीले प्लेटफर्मबाट पायौँ एउटा, होइन, फिल्ड पायौँ, सबैजना त्यसमा इङ्गेज पनि छौँ,
एकदम, होइन? एकदम। अब तपाईँले सपोज, होइन, म्युजिक भिडियोहरूको के छ, अफरहरू आइरहेको छ कि छैन?
म्युजिक भिडियोको त यस्तो छ, अब त्यहाँ एउटामा चाहिँ मैले कन्सेप्ट राइटिङ भयो नि यताउति गरेर चाहिँ मैले क्रिएट गरेको छु, त्यो मेरो टिकटकमा पनि होला त्यो, होइन?
ओके।
त्यो चाहिँ अब एउटा सपोर्टिङ एउटा, होइन, पात्र भएर चाहिँ नि गरेको छु त्यहाँ।
ओके।
अनि म्युजिक भिडियोहरूको चाहिँ यस्तो छ, अब कुराहरू भइरहेको हुन्छ अब यताउति, अब मन मिल्छ, एकदम अलिकति राम्रो खालको छ भनेदेखि why not, होइन? यो भनेको त यो सोसियल मिडिया फिल्ड हो, हरेक कुराहरूमा चाहिँ हामीले गर्न पाउनु भनेको अपर्च्युनिटी हो। म्युजिक भिडियो भनेको पनि एउटा मतलब हुन्छ नि, त्यो चाहिँ आफू ग्रो भइरहेको कुराहरू हो। र त्यो फिल्डहरूमा चाहिँ त्यो अब यो जति पनि म्युजिकमा भयो, सिरिजमा भयो, कुनै पनि लाइन जहाँ चाहिँ अब यो एउटै एउटै रुख त एउटै हो नि त, हाँगा बेग्ला बेग्लै बेग्लै भए पनि। अब मैले थाहा छ, मैले अघि पनि भनिसकेँ, म चाहिँ आउट अफ क्युरियोसिटी म धेरै कुराहरू गर्नु छ, म गर्छु पनि, होइन, र गर्दैछु, सिक्दैछु, होइन, बुझ्दैछु। रमाइलो लागिरहेछ। मेन कुरा त जे काम गर्दाखेरि, जे कुरा गर्दाखेरि आफूलाई रमाइलो लाग्छ, त्यो कुरा चाहिँ अब मान्छेको, होइन, त्यो भनेको चाहिँ एउटा गुड पोइन्ट हो, पोजिटिभ साइड हो नि त।
एकदम।
र मलाई यो फिल्डमा पनि मलाई रमाइलो लाग्छ क्या, मलाई त्यस्तो बर्डन प्रेसर त्यस्तो यताउति त्यस्तो छैन। I'm good.
मुभीको चान्स पायो भने गर्नुहुन्छ?
मुभीको चान्स पायो भने त अभियसली किन गरिँदैन, तपाईँले पाउनु भने तपाईँले गर्नुहुन्न, गरिन्छ नि, होइन?
गर्छु, गर्छु। तर पहिला मलाई एज अ सिङ्गर मार्केटमा आउनु छ नि, त्यसपछि मात्रै म एक्टिङमा जाने मेरो एम छ कि।
यस्तो छ तपाईँको, होइन, त्यही भएर मैले भनेको, तपाईँले मलाई भन्नुभएको थियो पहिला पनि, म चाहिँ यो के अरे म्युजिकमा पनि म चाहिँ इन्ट्रेस्ट राखेको भएर चाहिँ म यो फिल्डमा छु भन्ने हिसाबले पनि तपाईँले कुरा गर्नुभएको थियो, होइन?
पहिला सिङ्गर एकदम।
र तपाईँको तर त्यही त नि, अब स्टुडियोमा गीत रेकर्ड गर्नुपर्ने हो नि त, तपाईँले त पोडकास्ट गर्दै हुनुहुन्छ, किनभने
होइन, त्यो पनि गर्ने।
यस्तो हो, तपाईँको यो मिडिया फिल्ड भयो, होइन, रुख एउटै हो, अपर्च्युनिटीहरू अब आफूले नै ग्र्याब गर्ने हो।
यस्तो छ, यो मैले किन राखेको छु भनेपछि एउटा लाइक कसैसँग कुराकानी गर्न मन लाग्यो भने, होइन, त्यही हिसाबमा आउने अनि कुराकानी गर्ने आफ्नै साथीभाइहरूसँग या कसैसँग, होइन, एउटा सानो टाइम, लाइक कसैलाई टाइम दिएर अलिकति हामीले कुराकानी गरेको पब्लिकले पनि देखोस्, होइन, त्यो हिसाबले पनि मैले यो सोको लागि यस्तो कन्सेप्ट सोच्या हो। बाँकी यो म्युजिक त मेरो ब्लडमै छ, म्युजिक गर्नु नै छ, सिङ्गर बन्नु नै छ।
तपाईँको मार्केटमा तपाईँले कुनै मतलब कुनैमा गर्नु, केहीमा केही मतलब गर्नुभएको छ म्युजिक भिडियो या म्युजिक मतलब भोकल केहीमा छ अहिले कि?
मार्केटमा अहिले प्रोसेसमै छ, दुई तिनवटा प्रोजेक्ट आउँछ।
आइरहेछ।
मार्केटमा आउँछ। अब यस्तै छ, बिस्तारै बिस्तारै सिक्दै जाने हो। म पनि एज अ सिङ्गर त भन्न सक्दिनँ, किनभने म पनि सिक्ने क्रममै छु अहिले पनि।
सिङ्गिङमा चाहिँ तपाईँको एकदम रुचि भनेपछि तपाईँ के सिङ्गिङ मतलब लर्न गर्नुभएको हो कि सेल्फ आफैले मतलब गर्नुभएको कि कस्तो?
सिङ्गिङ मैले 10-12 वर्ष अगाडि मैले 9-10 क्लासमा हुँदाखेरि 2-3 महिना क्लास गरेको थिएँ। त्यो पनि लुकी लुकी क्लास गर्न जान्थेँ, कसैलाई नभनिकन, होइन।
लुकी लुकी?
या मतलब त्यति बेला फ्यामिलीको सपोर्ट हुन्थेन नि त यो सब, सिङ्गिङहरू यताउता त्यो सब राम्रो दृष्टिले हेर्थेन नि त।
ओके, ओके, ओके।
त्यही पनि म जान्थेँ, 2-3 महिना क्लास गरेँ। अनि त्यसपछि यो स्टडीको कारणले मैले त्यो सबै कुरालाई पोस्टपोन गरिदिएँ कि। अनि अब स्टडी सकिसकेपछि अब चाहिँ यसमा अलिकति आफ्नो प्यासनलाई फलो गर्छु। अनि त्यो हिसाबले म अलिकति यसमा लागि परेको छु कि म्युजिकमा। अब यसमै अब केही गरौँ, होइन, त्यही हिसाबले। तर सिङ्गर त बन्न मन छ मलाई, होइन, एज अ सिङ्गर इस्टाब्लिस हुन मन छ, त्यसपछि एज अ एक्टर।
तपाईँले सिङ्गिङ र एक्टिङमा चाहिँ तपाईँले केलाई बेसी प्रायोरिटी दिनुहुन्छ?
म सिङ्गिङलाई प्रायोरिटी दिन्छु।
सिङ्गिङलाई दिनुहुन्छ भनेपछि तपाईँको त्यो
एक्टिङको लागि यो म्युजिक भिडियो अरूले मोडलिङको लागि मलाई अफर गरिरहेको थियो, धेरै अफर आयो त्यस्तो आफ्टर ब्लाइन्डेड, होइन, तर मलाई त्यो सब मन परेन, किनभने मेरै भोकलमा, होइन, मेरै म्युजिकमा मलाई आफै प्ले गर्नु छ कि लिड गर्नु छ, त्यही हिसाबले।
त्यो त अब त्यो अफरहरू भन्ने कुरा चाहिँ आफूले पहिला बुझेर के छ, कसो त्यो पनि हो।
मेरो सोच नै त्यही छ।
इन केस अब जस्तै यस्तै हुन्छ नि त, हामीलाई पनि अब कतिपय मेसेजहरू आइरहेको हुन्छ, मतलब कसैको के, मतलब कसैको एडको लागि आउँछ, कसैको के को लागि, होइन, आउँछ। अनि त्यसमा अब पहिला हेऱ्यो के छ, होइन, आफूलाई अलिकति मनपर्ने छ, आफू चाहिँ एकदम, होइन, आफूलाई रमाइलो लागेपछि अभियसली गर्ने हो, होइन। अनि यो फिल्डमा किनभने हामी यहाँ छौँ भनेर किन छौँ भन्दाखेरि यही पोसिबिलिटिजहरू निकालेर हामी अगाडि बढ्नलाई छौँ नि त। भनेपछि अफर आउँछ भने why not, हामी त्यही जर्नीमा छौँ भनेदेखि आफै गाडी लिन आउँछ भनेदेखि जाने नि गाडी चढेर।
होइन, होइन, मेरो सोच त्यस्तो छैन। मलाई त्यस्तो अफरहरू धेरै आयो, होइन।
होइन, मैले त्यो भन्न खोजेँ होइन, लाइक हाम्रो कन्टेक्स्टमा भने क्या, जस्तो तपाईँको जस्तै अपर्च्युनिटी आयो, म्युजिकको आयो, राम्रो आयो भनेदेखि तपाईँलाई ल तपाईँले ल सन्दीपजी एउटा फिल्ममा चाहिँ एउटा तपाईँले गीत गाइदिनु पऱ्यो होइन, अब यस्तो आयो भनेदेखि त why not, किनभने त्यसैको लागि हामी यहाँ छौँ नि त है, त्यो भन्न खोजेको मैले चाहिँ।
तपाईँको कन्टेक्स्टमा। त्यस्तो अफर आयो भने एकदम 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 एकदम। मलाई के लाग्यो भनेपछि लाइक अरू कसैले अरूको म्युजिकमा एक्ट गरिदिनु भन्ने हिसाबले लाग्यो, तर मलाई त्यस्तो मन पर्दैन।
होइन, त्यो होइन,
म आफ्नो म्युजिकमा आफै गर्ने हिसाबले हो कि।
त्यो त आफ्नो आफ्नो प्रिफरेन्स हो, आफ्नो चोइस हो होइन, त्यसमा कसैले पनि के भन्नु मिल्दैन। तपाईँको पनि राम्रो, त्यो पनि एउटा केही सोचेरै होइन, अलिकति दिगो सोच राखेर तपाईँले यो गर्नुभएको होला नि त होइन,
एकदम। त्यो मेरो त्यस्तै सोच छ। अब त्यस्तो मलाई मोडलिङै गर्ने हिसाबले मलाई त्यस्तो इन्ट्रेस्ट छैन होइन। मेरो आफैले गाएको गीतमा होइन म आफै मोडलिङ गर्न सक्छु कि सक्दिनँ भन्ने हिसाबले मात्रै हो। अरूको गीतमा म मोडलिङ गर्न चाहदिनँ। मेरो गीतमा म आफै एक्टिङ गर्छु, आफै प्ले गर्छु, त्यही हिसाबले मलाई एक्टिङमा आउनु छ कि एक्टरमा आउनु छ।
गर्नु पर्यो। भनेपछि त्यसको लागि तपाईँले अब त्यसमा त तपाईँले अरूले तपाईँलाई अफर गर्ने कुरै भएन नि त, तपाईँले आफैले चाहिँ एउटा उ बनाउने हो, लेगेसी बनाउने हो नि त। अब यो होइन, किनभने यो त अरूले त अफर गर्दैन त्यसरी, अब आफ्नै गीत आफ्नै म्युजिक तपाईँले यो त तपाईँले भन्न खोजेको कुरा चाहिँ अब अरूले अफर गर्यो, अरूको म्युजिकमा तपाईँले एक्टिङ गर्नु पऱ्यो होइन, यस्तो गर्नु चाहिँ तपाईँलाई अलिकति तपाईँको उसले दिएन।
या, त्यो मेरो त्यस्तै छ। त्यो मलाई मन हजुर
तर तपाईँले अब आफैले गर्ने खालको भन्यो भने तपाईँले स्टार्टिङ त अब आफैले नै गर्नुपर्ने हुन्छ त्यसमा त होइन।
एकदम। अब वेब सिरिजहरू भयो, मुभिजहरू भयो, त्यस्तोमा चाहिँ म लिडमा जान।
सिरिजको प्लानिङ गर्दैछु नि म है, तपाईँलाई भने यहाँ भनिदिइहालेँ, फेरि बोल्दा बोल्दै भन्नुपर्ने थियो होइन, किनभने नभइकन अलिकति होइन, तर गर्दैछु।
ठिक छ। Okay
जस एक दुईवटा कन्सेप्टहरू छ होइन, त्यसमा चाहिँ अब तपाईँलाई पनि मैले कुनै दिन होइन सम्झिन सक्छु होइन, त्यो बेलामा चाहिँ अब एकदम एकदम।
okay okay, I will wait for that.
अनि तपाईँको एल्बमको पनि एकदमै अब वेटिङमै बस्नु पऱ्यो जस्तो छ, अब एल्बम कहिले आउँछ तपाईँको लाइक होइन, त्यो पनि एउटा प्रगति, तपाईँको आफ्नो जुन कुरा प्यासनेट हुन्छ त्यो कुरा गर्न पाउनु भनेको त वाउ बवाल हो नि होइन।
एकदम म वेटमै हुन्छु। आउँछ, एकदम धेरै खुसी लाग्छ मलाई। म स्टुडियोमा छिर्दाखेरि मलाई लास्टै खुसी लाग्छ क्या।
सही
अलि यो फिल्डमा अलिकति हुन्छ नि, गीत गाउने फिल्डमा जाँदाखेरि मलाई धेरै खुसी लाग्छ। तर अलिकति टाइम धेरै कम छ कि मसँग, लाइक टाइम दिनै सकिरहेको छैन कि उता। अब दुईवटा दुईवटा काम पऱ्यो नि त, यता आफ्नो प्रोफेसन पनि छुट्टै भयो, फेरि त्यो प्यासन पनि उता सिङ्गिङतिर भयो, ड्युटीहरू पनि हेक्टिक नै हुन्छ।
छुट्टै भयो एकदम। हजुर।
अब ब्लाइन्ड डेटमा हुँदाखेरि कसरी म टाइम म्यानेज गर्दै तपाईँलाई थाहा नै छ होइन, धेरै गाह्रो हुन्छ।
तर तपाईँले अब अहिलेको कन्टेक्स्ट, अहिलेको सिचुएसनमा चाहिँ जस्तै अब म्युजिक निकाल्ने केही दिन भन्नुभएको छ होइन, केही टाइमपछि, अनि 9, 10मा पहिला सिक्नु भएको हो होइन, तर अब मान्छे भन्छ नि त आफ्नो होइन सार्प your x भन्छ नि, आफ्नो होइन आफ्नो बन्चरी चाहिँ एकदम तिखार्नुपर्छ।
हजुर हजुर, अँ अँ या एकदम प्र्याक्टिस,
त्यसको लागि तपाईँले क्लासहरू लिनुपर्ने, लिएर चाहिँ एकदम अलिकति झन् त्यसलाई चाहिँ जति बुझ्नु भएको छ त्योभन्दा हाई लेभलमा बुझेर एउटा मास्टरपिस चाहिँ तपाईँको आउँछ भन्ने चाहिँ एकदम त्यो चाहिँ मलाई होइन एकदमै धेरै त्यसमा म होपफुल छु होइन।
एकदम एकदम टाइम दिनै पर्छ, निकाल्नु पर्छ। एकदम एकदम म पनि लागि परेको छु, त्यसमा लागि परेको छु, टाइम दिइरहेको छु। अब हेरौँ बाँकी हाम्रो दर्शकहरूको माया मोह त हो होइन।
अब भने के छ र म्युजिक भिडियो अब टक्क लाएर अब के छ के थाहा, भोलि डाक्टर साहबको म्युजिक भिडियोमा पनि अब आइन्छ कि
आइन्छ आइन्छ, एकदम म सबलाई अफर गर्छु, सबलाई अफर गर्छु, त्यस्तो सोच्नु नै छैन होइन।
होइन, अफर भन्ने एउटा
किनभने म जाने भनेको सबै साथीहरूलाई लिएरै अगाडि बढ्ने हिसाबले नै हो।
हामी किनभने गिभ एन्ड टेक भन्ने कुरा हुन्छ नि त। आज तपाईँले मलाई बोलाउनु भयो, म आएँ, भोलि म बोलाउँछु तपाईँलाई।
एकदम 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 एकदम
हामी फ्रेन्डसिप भनेको त्यही हो क्या, साथी भनेको के त साथ दिने साथी भन्छ नि त होइन।
एकदम एकदम। अब यस्तै छ यार, ढिलो पनि भइरहेछ है, टाइम पनि धेरै भयो।
टाइम पनि भयो, अनि अब मेरो पनि अब घरमा आमा एक्लै हुनुहुन्छ, मम्मी होइन, अनि त्यही भएर पनि अब तपाईँलाई पनि अब एज एकदम तपाईँलाई भने तपाईँले मलाई भन्नुभयो नि त कतिको मिस गर्नुहुन्छ होइन, यही कुराबाट तपाईँलाई मैले तपाईँले आफै फिल गर्नुहुन्छ क्या, किनभने तपाईँलाई भनेर म यस्तो कन्डिसनमा आएको छु, अब त्यो कुराहरू यहाँ नभनौँ, तर यहाँ आउनलाई चाहिँ अहिले अलिकति हुन्छ नि
एकदम एकदम म बुझ्छु। अनि फेरि thank you भन्न चाहन्छु होइन, यस्तो सिचुएसन पनि तपाईँ आइदिनु भयो मसँग भेट्न।
मम्मी यस्तो कि मम्मी एक्लै हुनुहुन्छ, अनि अघि पनि निस्किने बेलामा पनि मम्मीले चाँडो आउने मलाई एक्लै अलिकति उयो लाग्छ होइन भन्नुभएको थियो, त्यही भएर पनि अब ठिक छ, केही छैन त्यसको लागि।
Okay,
अब जस सपोर्ट गर्नुहुन्छ मलाई घरबाट
thank you for that है। त्यही भयो अब एकदम एकदम। भनेपछि अब हामी छुट्टिनुपर्छ यार, किनभने फेरि अब अर्को दिन फेरि अनि ढिलो पनि भयो, टाइम फेरि पाउने भनेको म बेलुकातिर मात्रै हो होइन।
एकदम एकदम, मलाई पनि वेटिङ गर्दै हुनुहुन्छ, बेलुका हो त्यो तपाईँको पनि टाइम म्यानेज गाह्रो छ होइन। अब
फेरि अब कुनै दिन फेरि बसौँला नि, चिया सिया खाम्ला होइन, दुवैजना कुरा
अनि अब जस्तै यस्तो एउटा कुरा चाहिँ मलाई सानो एउटा जोडिहाल्छु, अब ब्लाइन्ड डेट सिजन 3 त आयो होइन, अब ब्लाइन्ड डेट सिजन 4 पनि आउँछ होइन, के छ त 4मा फिलिङ्स सर्च गर्न जाने कि नजाने त, के छ प्लानिङ ल भन्नु ठ्याक्कै भन्नुहोस्।
सोध्नु एकदम एकदम। अहिले केही त्यस्तो प्लानिङ बनाएको छैन, यसलाई अहिले सस्पेन्समै राखौँ।
छ नि सन्दीपजी, आजको दिनमा भनिदिनुहोस्, तपाईँ ब्लाइन्ड डेट सिजन 4मा जाने कि नजाने, जनता जान्न चाहन्छन्।
अहिले यसलाई सस्पेन्समा राखौँ न त, केही कुरा सस्पेन्समा पनि राख्नुपर्छ। आउन पनि सक्छु म, होइन, किनभने अहिले पनि सिङ्गल नै छु, कोही पनि छैन लाइफमा।
सिङ्गल हुनुहुन्छ है, हस्पिटलमा त्यति राम्रो राम्रो नर्सहरू हुन्छन् हस्पिटलमा, कस्तो राम्रो राम्रो नर्सहरू हुन्छन् अनि मलाई त मनपर्छ हौ नर्सहरू।
नआउन पनि सक्छु, डिपेन्ड्स। अब सबको आफ्नो आफ्नो चोइस।
हो, अब देखिरहेपछि त अब के हो के भेट भइहाल्छ नि भन्ने मलाई। तर यस्तो हो, फेरि एउटा डक्टरको चाहिँ आफ्नो एउटा उनै हुन्छ क्या, छुट्टै एउटा हुन्छ, त्यो कुराहरू म बुझ्छु।
एकदम
ए जस्ट हँसी मजाको माइन्ड नगर्ने कुराहरूलाई चाहिँ कसैले पनि नेगेटिभ नलिदिनु।
एकदम होइन, माइन्ड तपाईँको कुरालाई म माइन्ड गर्दिनँ।
हामी दुईजना साथी दाजुभाइ बसेर यसो रमाइलो चिया गफ भनेर हामी खुलेर कुरा गरेर हो होइन।
एकदम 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 यार।
अनि
अनि
तपाईँ सिङ्गल त हुनुहुन्छ, भर्जिन त हुनुहुन्न नि होइन?
अब कतिचोटि सोध्नुहुन्छ यार तपाईँ, बार बार यही क्वेसन सोध्नुहुन्छ।
यो त तपाईँलाई मैले सोध्नै पर्छ, किनभने होइन यो त यस्तो तपाईँले योभन्दा अगाडि त मैले पहिला सोधेको हो नि त, त्यतिखेर अब धेरै टाइम भइसक्यो नि त, प्रगति भयो होला।
छैन छैन, म अहिले भर्जिन छैन है, यो कुरा त म के भन्नु, भर्जिन छैन।
भर्जिन हुनुहुन्न, ठिक छ त्यसो भनेदेखि होइन, अब केही छैन।
त्यही हो। के भने तपाईँले सुन्नै खोज्नु भयो यही कुरा होइन?
होइन, मैले त किन सुन्नु, मैले तपाईँले भर्जिन छु भने पनि म होइन, ठिक छ। अब सिजन 4मा चाहिँ अब यस्तो नि त, अब माया पाउनको लागि चाहिँ अब के गर्दै, जस्तै अब तपाईँले आफ्नो प्यासनको लागि धेरै कुरा गर्दै हुनुहुन्छ होइन, माया पाउनलाई तपाईँले के पहल गर्दै हुनुहुन्छ त?
विश्वास गर्नुहुन्न नि त मान्छे। सर्चमा छु, खोजिरहेको छु कोही भेट्छ कि।
What you prefer, like तपाईँलाई एरेन्ज म्यारेज ठिक लाग्छ कि लभ म्यारेज ठिक लाग्छ?
मलाई एरेन्ज म्यारेजसँग डर लाग्छ यार, एकदम डर लाग्छ।
डर लाग्छ?
तपाईँले कुरा गरिदिनु भयो होइन, एरेन्ज म्यारेज भनेको कहिलेकाहीँ के हुन्छ भनेपछि अब प्यारेन्ट्सको प्रेसरमा पनि छोरी मान्छेहरूले ओके गरिदिन्छ कि ठिक छ म बिहे गर्छु, तर उसको लाइफमा उसको मनमा छुट्टै केटाहरू हुन्छ नि त, या केटी हुन्छ, केटा र केटी दुइटैको पक्षमा भन्दैछु होइन।
जस्तै त्यो कमन कुरा हो।
अब सपोज उसको मनमा कोही अरू छोरा मान्छे या छोरी मान्छे छ भनेपछि त फोर्समा त आएर बिहे गर्छ, तर पछितिर गाह्रो हुन्छ नि त होइन।
त्यो त अभियसली हुन्छ त्यो त अब, किनभने
त्यो कारणले मलाई डर लाग्छ कि एरेन्ज म्यारेजमा पनि यदि त्यस्तो केही कुरा छैन होइन, अब एकअर्कासँग कुरा गरेर एरेन्ज म्यारेज गर्यो भने पनि that's best होइन, त्यो पनि राम्रो हो।
एकअर्का कुरा गरेर सबै कुराहरू सेयर गरेर तपाईँले के मतलब हामी यस्तो हो नि त, केटाकेटी भनेको बराबर कुरा हो होइन।
सेयर गरेर
अब केटा मान्छेले चाहिँ गएर केटा मान्छे चाहिँ नि अब जे पनि गर्न पायो, जोसँग पनि बस्न पायो, जोसँग पनि गर्न पायो भन्ने मतलब हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ नि केटी मान्छेलाई पनि त्यसरी जज गर्न चाहिँ अलिक मिल्दैन, किन आफू सबैजना हामी पहिला आफू ठाउँमा हुनु पऱ्यो होइन।
एकदम एकदम
यदि हामी होइन ठिक हुनु पऱ्यो अनि मात्रै हामी कसैलाई जज गर्न मिल्ने होइन।
एकदम एकदम एकदम
त्यही भएर यो कुराहरूलाई चाहिँ अब केटा र केटी भनेको चाहिँ इक्वलै हुनुपर्छ क्या, जे कुरामा पनि के होइन।
एकदम इक्वल हुनुपर्छ, एकदम इक्वल,
र अब अहिलेको म्यारेजको कुरामा पनि जस्तै तपाईँले भन्नुभयो केटीको बोयफ्रेन्डले के होला, केटाको पनि होला नि पासमा होइन, केटीलाई पनि डर लाग्छ, केटीहरूलाई पनि डरमर्दो कुरा हो नि त होइन।
एकदम एकदम
अब मेरो घरमा प्रेसर भनेको तपाईँलाई के छोरी मान्छेलाई मात्र आउँदैन, अलिकति एज पुगेपछि बाबुआमाले पनि प्रेसर दिन्छ घरमा होइन, समाजको प्रेसर हुन्छ।
लाग्छ लाग्छ, सबैलाई आउँछ, दुइटैलाई आउँछ, एकदम एकदम
अझै बुढो भएसम्म अझै बिहा गरेन भनेदेखि समाजले क्वेसन गर्छ, क्वेसन मात्रै होइन समाजले अर्कै नजरले हेर्छ, यो मान्छे प्लस हो कि माइनस हो कि डिभाइड हो कि इन्टु हो के हो होइन, त्यो पनि हुन्छ होइन।
एकदम एकदम सब हेर्छ यार।
त्यही भएर अब तपाईँको बिहा चाहिँ कहिले अब गर्ने प्लान छ त?
वेटमै छु म पनि, कोही पाउँछ कि कोही भेट्छु कि त्यस
सबै कुरा मण्डप सण्डप सब रेडी छ, केटी मात्रै रेडी छैन।
एकदम त्यही रेडी छैन होइन। दुई तिनजना मलाई मन परेको पनि
दुई तिनजना।
मन पर्नु भएको थियो, मैले उहाँहरूलाई एप्रोच पनि गरेको थिएँ, तर मेरो ब्याड लक उहाँहरू अलरेडी कमिटेड हुनुहुन्थ्यो। सो त्यही हो मेरो स्याड।
यो मायामा कमिटमेन्ट भन्छ नि डाक्टर साहब, यो कमिटमेन्ट भन्ने कुरा तपाईँले कति विश्वास गर्नुहुन्छ, कतिको विश्वास गर्नुहुन्छ कुरालाई, कतिको तपाईँले यसलाई उ लिनुहुन्छ?
हजुर,
यो कमिटमेन्ट भन्ने कुरा जुन गर्छ नि मान्छेले, यसलाई तपाईँले कस्तो रूपमा लिनुहुन्छ कमिटमेन्ट भन्ने कुरालाई कस्तो?
यो यस्तो छ, म कमिटमेन्टलाई मतलब धेरै रेस्पेक्ट गर्छु, किनभने कोही छोरा मान्छे या छोरी मान्छे कसैलाई कमिटमेन्ट दिनुभन्दा अगाडि धेरै कुरा सोच्छ कि आफ्नो लाइफको बारेमा, आफ्नो केही फ्युचर प्लानिङ गरिसकेपछि मात्रै कमिटमेन्ट दिन्छ कि उसँग कम्फोर्टेबल भइसकेपछि मात्रै कमिटमेन्ट दिन्छ नि त। यो हावातालमा त आएर कमिटमेन्ट गर्दैन, सबै प्लानिङ गरेर उसलाई त्यस्तो भाइब्स पाइसकेपछि म उसँग लाइफ बिताउन सक्छु त्यस्तो सोच आइसकेपछि मात्रै कमिटमेन्ट गर्ने हो कि। अब त्यो कमिटमेन्ट यदि कसैले तोडिरहेछ भने, कसैको ब्रेकडाउन भइरहेछ भनेपछि त उसलाई धेरै हर्ट हुन्छ नि, त्यस्तो मान्छेहरू डिप्रेसनमा पनि जान सक्छ, सुसाइड एटेम्प्ट गर्न सक्छ होइन, त्यस्तो कुरा केसेसहरू पनि आइरहेको हुन्छ नि त।
जान्छ।
त्यो कारणले गर्दाखेरि म त्यो कुरालाई धेरै सिरियस मान्छु र म सबै छोरा छोरी मान्छेहरूलाई भन्छु, यदि कसैलाई कमिटमेन्ट गरिरहेछ भनेपछि एकदम मनले एकदम आफ्नो इच्छाले कमिटमेन्ट गर्नुपर्छ र 100% त्यही कमिटमेन्टमा बस्नुपर्छ।
कतिपय कमिटमेन्टहरू फेक पनि हुन्छ नि त, होइन? केही कुराहरूको स्वार्थको लागि पनि कमिटमेन्ट फेक हुन्छ र भोलि गएर कतिपय कमिटमेन्ट टुट्छ पनि।
एकदम एकदम। त्यही टुटेको कमिटमेन्टको कारण त कसैको ज्यान पनि जान सक्छ नि त, होइन?
जान्छ, त्यही त।
कसैको घर बर्बाद हुन्छ नि त, होइन? कोही फ्यामिलीको एउटा एक्लै छोरा हुन्छ या एक्लै छोरी हुन्छ, होइन? ऊ सुसाइड गरिदिइसकेपछि त उसको फ्यामिली त त्यो भयो नि त। त्यो हिसाबले म त्यो कुरालाई, कमिटमेन्टलाई धेरै सिरियस लिन्छु र म कसैलाई कमिटमेन्ट दिनुभन्दा अगाडि पनि हजारचोटि सोचेर कमिटमेन्ट दिनु कि ठिक छ, उसँग म अगाडि बढ्न सक्छु अनि मात्रै दिनु भन्ने हिसाबले म भन्छु कि सबजनालाई।
एकदम एकदम राम्रो, एकदम।
किनभने कसैको लाइफको कुरा हो नि त, कसैको लाइफ भन्दा पनि फ्यामिलीको पनि कुरा हो।
फ्यामिली पनि आफ्नो पनि कुरा हो नि।
एकदम।
होइन, आफ्नो पनि कुरा हो, आफ्नो फ्यामिलीको पनि कुरा हो नि। भोलि गएर मान्छे कस्तो बुहारी आउला भन्ने आफ्नो फ्यामिलीमा पनि त्यहाँ असर पर्छ, कस्तो ज्वाइँ आउला भनेर त्यहाँ पनि असर पर्छ नै, होइन? र यो कुराहरू भनेको त्यही भएर त इक्वालिटी भन्ने कुराहरू आयो नि त।
एकदम। यो विप्लव ब्रो, म यो के भन्छु भनेपछि माया भन्ने जुन कुरा छ नि, माया भन्ने जुन शब्द के यस्तो अमूल्य शब्द हो नि यो माया भन्ने शब्द। मान्छेलाई यो धरतीबाट माथि हुन्छ नि, चन्द्रमासम्म पनि पुर्याउन सक्छ र चन्द्रमामा पुगेको मान्छेलाई जमिन मुनि पनि ल्याउन सक्छ के। त्यति तागत छ के यो माया भन्ने शब्दमा के। यदि तपाईँको लाइफ पार्टनर, तपाईँको जुन पार्टनर जुन छ नि, यदि तपाईँले एकदम जेन्युनली माया गर्ने पायो भने, सपोर्ट गर्ने पायो भने तपाईँ यो जमिनबाट होइन, तलबाट माथि चन्द्रमासम्म पनि पुग्न सक्नुहुन्छ कि, त्यति पावर हुन्छ।
सकिन्छ नि।
तर यदि त्यस्तो भेटेन भने तपाईँ माथि गयो भने पनि तपाईँ तल झर्नुहुन्छ कि, त्यति पावर हुन्छ कि मायामा।
हो, अब त्यो त मायामा त्यो त हो त, मतलब हुन्छ नि, अब एउटा कस्तो हुँदो रहेछ मान्छेको लाइफमा भन्दाखेरि एउटा सर्टन टाइममा मान्छेको तपाईँलाई एउटा कुरा कति मान्नुहुन्छ, ट्रु साँचो माया चाहिँ एकजनासँग मात्रै हुन्छ भन्छन्।
होइन होइन, साँचो माया भनेपछि त्यो जोसँग पनि हुन सक्छ।
हुनसक्छ, एकजनासँग हुन्छ, तर त्यही लेभलको माया अरूसँग हुनलाई सम्भव छैन क्या।
हो।
होइन, त्यो कुराहरू हो नि त। किनभने हुन्छ माया साँच्चै भए पनि, तर एउटा भनिन्छ नि, एउटा कुनै टाइममा चाहिँ कसैलाई देखेर एउटा भाइब्स आएर चाहिँ माया बसेको छ भनेदेखि त्यो माया जस्तो अरू माया हुँदैन पनि, होइन? त्यो त नर्मल एकदम युनिभर्सल कुरा हो। तर कसरी खुसी हुने लाइफमा भन्ने कुराले म्याटर गर्छ नि त। सबैजना माया गरेको सबैजना सँगै हुन्छन् भन्ने पनि छैनन्, होइन? कतिपय माया गर्दा गर्दै छुटेको पनि हुन्छन्, कतिपय माया ब्रेकअप गरेर मतलब कुरा नमिलेर पनि छुटेका हुन्छन्, कति मिलिरहेको कुरा पनि छुटेर हुन्छन् कुनै प्रेसरले गर्दाखेरि कुनै, होइन? त्यस्तो हुन्छ, होइन? र माया प्रेम भनेको कुराहरू अब त्यस्तै हो, तर विचार चाहिँ गर्नुपर्ने रहेछ धेरै कुराहरूमा।
एकदम विचार गर्नुपर्छ। माया भन्ने कुराको लागि धेरै विचार गर्नुपर्छ। र माया गर्नुभन्दा अगाडि म छोरा मान्छेहरूलाई के भन्न चाहन्छु भनेपछि लाइफमा कि कुनै ठाउँमा पुगिसकेपछि होइन मात्रै कोही छोरी मान्छेलाई माया गर्दा बेस्ट या एप्रोच गर्दा बेस्ट।
एकदम सही हो।
किनभने सबै छोरी मान्छेहरू हुन्छ नि, सबको एउटा सोच हुन्छ कि मेरो सपनाको राजकुमार आउँछ के भन्ने हिसाबले सोच हुन्छ नि, मेरो सपनाको भिखारी आउँछ भन्ने कुरा कसैको सोच हुँदैन कि।
यति सब मलाई पनि त्यही छ, के छ भन्दाखेरि छोरी मान्छेलाई सानैदेखि होइन, छोरी मान्छेलाई के छ भन्दाखेरि सानैदेखि उसको बुवाले होइन, उसको आमाले होइन कति माया गरेर पालेर हुन्छन् सानोमा, होइन?
एकदम एकदम।
र पछि गएर यदि उसको बिहे हुन्छ कोहीसँग भनेदेखि त्यो छोरा मान्छेले त्यही लेभलको एउटा उसलाई चाहिँ नि माया र रेस्पेक्ट चाहिँ दिन सक्नुपर्छ, होइन?
एकदम।
त्यो गऱ्यो भने त्यो सम्बन्ध कहिले पनि टुट्दैन, होइन?
टुट्दैन।
र त्यसमा चाहिँ के हुन्छ, दुईतिरबाट चाहिन्छ है, फेरि एकतिरबाट मात्रै हुँदैन। मैले कसैलाई एक कुरो माया गर्छु भनेर हुँदैन, त्यो भनेको मूर्खता हो, होइन? तर दुईतिरबाट चाहिँ त्यसरी नै लानुपर्ने हुन्छ र त्यो सुविधा जसरी ऊ हुर्किएको छ त्योभन्दा पनि राम्रो उसलाई चाहिँ नि त्यो दिने क्षमता राखेर, हैसियत राखेर चाहिँ माया गर्नु चाहिँ एकदम बेस्ट हो, होइन?
एकदम।
यो कुराहरू एकदम, यो भनेको कस्तो भन्दाखेरि लजिकल्ली पनि यो कुराहरू सही हो क्या। यो कुराहरूमा कसैले यसलाई चाहिँ होइन भन्न सक्दैन, किनभने सबैजनाले, सबैजना छोरी मान्छेले अब भन्छ नि, छोरी मान्छेले चाहिँ नि कसैले पैसा हेर्ला भन्छ, कसैले के हेर्ला भन्छ, अभियसली नि।
एकदम एकदम। छोरी मान्छेले पैसा पनि हेर्छ, माया पनि हेर्छ, सबै कुरा हेर्नुपर्छ।
सबै कुरा हेर्नुपर्छ। होइन?
तर म के सजेस्ट गर्छु भनेपछि होइन, छोरी मान्छेले फर्स्टमा पैसा हेर्नुपर्छ कि।
एभ्रिथिङ, सबै कुरा हेर्नु पऱ्यो, सबै कुरा हेर्नु, पैसा पनि हेर्नु पऱ्यो, माया, किनभने अब पैसा भन्दा त माया होइन ठुलो, माया भएपछि पैसा भन्ने कुरा कस्तो भन्दाखेरि सबैलाई एउटा के हुन्छ भने मेरो लाइफ उसलाई पनि भोलि गएर उसको पनि ऊ पनि आफू सेक्युर त हुनु पऱ्यो नि त। फलानुसँग गएमा, फलानु आफ्नो फ्यामिली छोडेर गएमा त्यहाँ बिल्ली बाट भयो भनेदेखि त्यो सम्बन्ध छोरी मान्छेले चाहँदैन नि त।
चाहँदैन, चाहँदैन।
त्यसको लागि त अब आफूले त्यो क्यापेबल भएर चाहिँ नि होइन, एउटा यतिसम्म क्यापेबल हुनुपर्छ कि जस्तै हुन्छ नि, म सक्छु क्या त्यो लाइफ दिन, तिमीले घरमा बाँचिरहेको लाइफ दिनलाई चाहिँ म सक्छु, त्योभन्दा बेटर म गर्न सक्छु भनेर उसलाई चाहिँ लाइफ टाइम चाहिँ होइन त्यो हुन्छ। अनि पैसाको कुरा, अनि माया कुरामा चाहिँ फेरि यस्तो हुनुपर्छ कि म भोलिको दिनमा म 80 वर्ष हुन्छु, ऊ पनि 80 वर्ष होला होइन, बुढो होला, त्यो बेलामा पनि त्यो माया चाहिँ त्यही लेभलको रहोस् क्या।
एकदम एकदम।
त्यो चाहिँ हुनु पऱ्यो त्यति भएपछि एभ्रिथिङ।
मान्छेको नेचरमा है। एकदम।
अब धेरै कुराहरू विचार गर्नै पर्छ नि। अब किन भन्नु न, म भन्छु तपाईँलाई एउटा कुरा, मेरो जस्तै तपाईँको भोलि बिहा गर्नुभयो, तपाईँको छोरी भयो भनेदेखि तपाईँले आफ्नो छोरीलाई कस्तो ठाउँमा दिनुहुन्छ?
सबभन्दा पहिला हेर्ने भनेको छोरा मान्छे स्टेबल छ कि छैन।
छैन।
होइन?
एक्ज्याक्टली।
पैसा अर्निङ गरिरहेको छ कि सबै त्यही हेर्ने हो कि।
छ कि छैन, होइन? हो। मेरो छोरी होइन, मेरो छोरी गयो भोलि बिहे पर्छ भने बाउले पनि चाहँदैन नि त।
त्यसपछि चाहँदैन। त्यही भएर केटा मान्छेहरू, छोरा मान्छेहरू सबभन्दा पहिला त लाइफमा स्टेबल हुनुपर्छ, आफ्नो अर्निङ राम्रो गर्नुपर्छ। अनि त्यसपछि किनभने छोरी मान्छे लाइफमा ल्याउनु भनेको त्यो एउटा ठुलो रिस्पोन्सिबिलिटी हो क्या।
जिम्मेवारी हो।
हो, जिम्मेवारी हो, त्यो बुझ्नुपर्छ। अनि माया त अभियसली माया पनि चाहिन्छ, छोरी मान्छेलाई माया पनि चाहिन्छ। मायाको लागि पनि धेरै ठुलो महत्त्व नै छ लाइफमा। किनभने माया बिना त यो दुनियाँ नै हुन्छ नि,
दुनियाँ यो सृष्टि नै हुँदैन थियो नि भनौँ न।
सृष्टि नै हुँदैन होइन, त्यस्तो हिसाबले हो। अब यस्तै छ यार दिप्लव ब्रो, अब कुराकानी त यस्तै चलिरहन्छ होइन, टाइम पनि धेरै भयो, हामीले छुट्टिनु पनि पर्छ। फेरि अर्को दिन कुनै दिन हामी बसौँला, यसरी नै राम्रो रमाइलो कुराहरू गरौँला होइन, लाइफको बारेमा आफ्नो हुन्छ नि मनमा लागेको कुराहरू सेयर गरौँला होइन।
एकदम एकदम।
तबसम्म अब छुट्टौँ हामी।
गर्नुपर्छ, नभए नेक्स्ट टाइम हामी फेरि पनि आउँछौँ होइन?
फेरि आउँला, फेरि बसौँला, भेटौँला।
हेरौँ न, हामीलाई चाहिँ अडियन्सहरूले चाहिँ कतिको माया दिनुहुन्छ होइन, कति गर्नुहुन्छ।
कतिको माया गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ सोको लागि, के छ, कस्तो छ?
एकदम एकदम। म चाहिँ एकदमै अडियन्सहरूलाई पनि म यहीँबाट हात जोडेर भन्न चाहन्छु, हाम्रो डाक्टर साहबलाई उहाँले पनि केही राम्रो केही गर्दै हुनुहुन्छ, जे गरे पनि उहाँलाई एकदमै सपोर्ट माया दिनु होला होइन। हामी सबै इन्टायर टिमलाई सबैलाई होइन एकदम माया दिनु होला, एकदम स्ट्रगल गरिरहेका छौँ होइन सबैजनाले। र अरू कुरा त अब डाक्टर साहबले अब आफैले पनि अब मेन्टेन गरिहाल्नुहुन्छ होइन।
एकदम एकदम। म पनि के भन्न चाहन्छु भनेपछि होइन, यसरी गरी नै हामी सबैजनालाई माया गर्नुहोला, हाम्रो दिप्लव ब्रोलाई पनि माया गर्नुहोला, साथ दिनुहोला। अब फेरि पछितिर भेट्ने नै छौँ, कुराकानी गर्ने नै छौँ होइन, नेक्स्ट चोटि टाइम निकालेर।
अनि माइन्ड नगर्नु ल डाक्टर साहब, मम्मीले गर्दाखेरि चाहिँ अलिक मम्मी एक्लै हुनुहुन्छ, म निस्किँदै पर्ने हुन्छ।
एकदम एकदम।
माइन्ड नगर्नु है, एकदम thank you for that.
ल यार।